सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटीभी कोहलपुर।
नमस्कार, एनटीभी कोहलपुर समाचारमा स्वागत छ। म अन्जु चौधरी। सुरुमा प्रमुख समाचार। बाजुराको बुढीगंगा नगरपालिका 6 मा रहेको बम्का बजारमा भीषण आगलागी। आगलागीले 40 भन्दा बढी पसल जलेर नष्ट। आगलागी नियन्त्रणको प्रयास जारी। गर्मी बढेपछि बाँकेको नेपालगञ्ज उपमहानगरका सबै विद्यालय एक साताका लागि बन्द। यही समयमा देशभर डेंगी संक्रमण पनि बढ्यो, सचेत रहन आग्रह। कर्णाली प्रदेश सरकारको आगामी आर्थिक वर्षको बजेट निर्माणको तयारी तीव्र। 23,000 योजना सङ्कलन भए पनि 1,000 योजना मात्र सूचीकृत हुने। इजरायलद्वारा लेबनानको बेरुत सहरको दक्षिणी क्षेत्रहरूमा हवाई आक्रमण। विद्रोही समूह हिजबुल्लाहको ड्रोन उत्पादन गर्ने आधारहरू इजरायलको निशानामा। र लुम्बिनी अन्डर 16 क्रिकेट प्रतियोगिताको अङ्क तालिकामा शीर्ष स्थानमा। सुदूरपश्चिमले तेस्रो खेलपछिको जितको खाता खोल्यो। आज कर्णाली र मध्य प्रदेश भने पराजित। समाचार अब विस्तारमा। बाजुराको बुढीगंगा नगरपालिका 6 स्थित बामका बजारमा लागेको आगलागीले बजार क्षेत्र ध्वस्त भएको छ। मेयर रामबहादुर बानियाका अनुसार आगलागीबाट 40 भन्दा बढी पसलहरू जलेर नष्ट भएका छन्। उहाँका अनुसार निकै ठूलो आगलागी भएको र कम्तीमा 40वटा पसल पूर्ण रूपमा ध्वस्त भएको छ भने क्षति यकिन भएको छैन। आगलागीबाट कुनै मानवीय क्षति भने भएको छैन। दमकल पालिकामा उपलब्ध नभएकाले आगलागी नियन्त्रण गर्न समस्या भइरहेको उहाँले बताउनुभयो। दमकल नभएर डोजर र पानी ट्याङ्करको सहयोगमा आगलागी नियन्त्रणको प्रयास भइरहेको छ। बम्का बजारमा रहेको नवदुर्गा होटलमा ग्यास सिलिन्डर पड्किएर आगलागी भएको जिल्ला प्रहरी कार्यालय बाजुराले जानकारी दिएको छ। प्रहरीका अनुसार दिउँसो करिब 4 बजे आगो लागेको थियो। तातो हावा लू चलेर अत्यधिक गर्मी बढेपछि नेपालगञ्ज उपमहानगरभित्रका सबै विद्यालय एक साताका लागि बन्द गर्ने निर्णय गरिएको छ। तातो हावा, लू र अत्यधिक तापक्रमका कारण बालबालिका बिरामी पर्न थालेपछि बाँकी नेपालगञ्जमा ज्येष्ठ 25 गते आइतबारदेखि 7 दिनका लागि विद्यालय बन्द गर्ने निर्णय गरेको नेपालगञ्ज उपमहानगरको शिक्षा युवा तथा खेलकुद महाशाखाले जनाएको छ। शिक्षा युवा तथा खेलकुद महाशाखाका प्रमुख गोर्ख बहादुर थापाले दिनुभएको जानकारी अनुसार नगर स्तरीय विपद व्यवस्थापन समितिको बैठकले अत्यधिक गर्मी बढेका कारण बालबालिका प्रभावित भएको हुँदा नेपालगञ्जका सबै विद्यालय ज्येष्ठ 25 गते आइतबारदेखि 31 गते शनिबारसम्म बन्द गर्ने निर्णय गरिएको हो। उहाँले अत्यधिक गर्मीका कारण बालबालिकाहरूमा स्वास्थ्य समस्या देखिन थालेपछि एक साताको लागि सबै विद्यालयहरू बन्द गर्न सूचना प्रकाशित गरिएको बताउनुभयो। अत्यधिक गर्मीका कारण बालबालिकालाई बान्ता हुने, टाउको दुख्ने, ज्वरो आउने जस्तो समस्याहरू देखिन थालेको जनाइएको छ। मौसमको अवस्था हेरेर गर्मी बिदा लम्बिन सक्ने पनि नेपालगञ्ज उपमहानगरको शिक्षा युवा तथा खेलकुद महाशाखाले जनाएको छ। मनसुन भर्खरै सुरु भएसँगै देशभर डेंगी संक्रमितको संख्या बढ्दो क्रममा रहेको छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा EDCD का अनुसार पौषदेखि हालसम्म 71 जिल्लामा डेंगी संक्रमित भेटिएका छन्। हालसम्म 1081 जना संक्रमित भएका छन्। सबैभन्दा बढी कोशीमा 239, बागमतीमा 297, गण्डकीमा 182, लुम्बिनीमा 163, सुदूरपश्चिममा 156, कर्णालीमा 30 र मधेसमा 14 जना संक्रमित भेटिएका छन्। एपिडेमियोलोजी महाशाखाका निर्देशक डाक्टर चन्दभाल झाका अनुसार एक दशकको तथ्याङ्कलाई हेर्दा डेंगी सबैभन्दा बढी असार, श्रावण, भदौ र असोजसम्म रहने देखिन्छ। उहाँका अनुसार अहिलेसम्मको तथ्याङ्कलाई हेर्दा अघिल्लो वर्षको तुलनामा कम फैलिएको छ, तर अबका 4 महिना डेंगी फैलिने अति जोखिम महिना हुन्। तराईमा पाइने लामखुट्टेले अब आफूलाई पहाडी र हिमाली वातावरणमा ढाल्दै गएको छ। अब डेंगी सदाबहार देखिने थालेको इडिसिडीका कीटजन्य रोग नियन्त्रण शाखाका प्रमुख डाक्टर गोकर्ण दाहालले बताउनुभयो। जनस्वास्थ्यविद डाक्टर बाबुराम मरासिनीले सहरी क्षेत्रमा डेंगी फैलिनेको मुख्य कारण अव्यवस्थित फोहोर व्यवस्थापन रहेको बताउनुभयो। कर्णाली प्रदेश सरकार आगामी आर्थिक वर्षको बजेट निर्माणको तीव्र तयारीमा जुटेको छ। असार 1 गतेभित्र बजेट ल्याइसक्नुपर्ने प्रावधान अनुसार बजेट निर्माणको काम पनि अन्तिम चरणमा पुगेको अर्थ मन्त्रालयले जनाएको छ। योजनामा हुने विभिन्न बेथिति रोक्ने घोषणा गरेको प्रदेश सरकारले आयोजनाको प्रस्ताव तथा छनौट प्रक्रिया सम्बन्धी कार्यविधि 2081 लागू गरेको छ। कार्यविधि अनुसार आगामी आर्थिक वर्ष 2082-83 सञ्चालन हुने आयोजनाहरू आयोजना ब्याङ्कमा समावेश भएर मात्र कार्यान्वयनमा जानेछन्। त्यसका लागि विषयगत मन्त्रालयहरूले योजनाको प्राथमिकीकरणको काम गरिरहेका छन्। प्रदेश सरकारले कार्यविधि अनुसार जिल्ला जिल्लाबाट आयोजनाको माग गरेको थियो। प्रदेशका 10वटा जिल्लाका विषयगत कार्यालयहरूबाट 23,232 योजनाहरू सङ्कलन भएर आएको प्रदेश नीति तथा योजना आयोगले जनाएको छ। तर तिनै करिब 23,500 योजनाबाट 1000 योजना मात्र आयोजना ब्याङ्कमा जाने अर्थ मन्त्रालयका सचिव रविलाल शर्माले बताउनुभयो। सचिव शर्माका अनुसार आयोजनाको पहिचान, प्रस्ताव, विश्लेषण, मूल्याङ्कन र प्राथमिकता गर्ने जिम्मा जिल्ला स्तरीय समितिलाई नै दिएको छ। वस्तुनिष्ठ र आवश्यकतामा आधारित योजनाहरूलाई मात्रै आयोजना ब्याङ्कमा सिफारिस गर्नुपर्ने कार्यविधिमै उल्लेख गरिएको छ। वितरण गरेको सिलिङ अनुसार मन्त्रालयहरूबाट पनि सबै विवरण आइसकेको अर्थ मन्त्रालयले जनाएको छ। पूर्वाधार, रोजगारी, कृषि लगायतका विषयलाई केन्द्रमा राखेर बजेट निर्माण भइरहेको अर्थमन्त्री सचिव राजीव विक्रम शाहले बताउनुभयो। कर्णाली प्रदेश सरकारले आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। सार्वजनिक नीति तथा कार्यक्रम मार्फत आउँदो वर्षको बजेटमा समृद्ध कर्णाली सुखारी कर्णालीवासीको दीर्घकालीन सोच कार्यान्वयन गर्न भौतिक सुविधा, सम्मानजनक रोजगारी र उच्च आर्थिक वृद्धिमा केन्द्रित हुने प्रदेश सरकारले जनाएको छ।
कर्णाली प्रदेश सरकारले आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम मार्फत कृषि, स्वास्थ्य तथा पूर्वाधारमा जोड दिएको छ। प्रदेश प्रमुख नजिर मियाले प्रदेशको नीति तथा कार्यक्रम सार्वजनिक गर्दै समृद्धिको मुख्य आधार मानिएको पूर्वाधार विकास, पर्यटन क्षेत्रको विकास, औद्योगिकरण, राष्ट्रिय गौरवका आयोजना, दिगो आर्थिक वृद्धि, स्वरोजगार, उज्यालो कर्णाली जस्ता कार्यक्रम समेटिएको बताउनुभयो।
समृद्धि कर्णाली भन्ने मूल ध्येयका साथ रोजगारी सिर्जना र गरिबी निवारण गरी समृद्ध कर्णाली सुखारी कर्णालीवासीको दीर्घकालीन परिकल्पना कार्यान्वयन गर्न कर्णाली प्रदेशको मार्गचित्रको रूपमा प्रस्तुत नीति तथा कार्यक्रममा निम्न विषयमा जोड दिएको छ।
सरकारले बजेटको पर्याप्ततालाई मध्यनजर गरी कर्णालीका सम्भावना तथा समस्या समाधान गर्ने विषयलाई नीति तथा कार्यक्रममा प्राथमिकता दिएको कर्णाली प्रदेश नेकपा एमाले दलका सचेतक तथा सांसद टेकराज पछाइको भनाइ छ। यता नेकपा माओवादी केन्द्रका नेता तथा पूर्व आर्थिक मामिला तथा योजना मन्त्री बिन्दमान विष्टले प्रदेश सरकारले ल्याएको नीति तथा कार्यक्रम जुन ढंगबाट आउनु पर्थ्यो त्यो आउन नसकेको बताउनुभयो। प्रदेश सरकारले आगामी वर्षबाट कर्णालीमा उत्पादन हुने स्याउको विकासका लागि छुट्टै अधिकार सम्पन्न बोर्ड स्थापना गर्नुका साथै स्याउ खेतीको सम्भावना अध्ययनदेखि भण्डारण र बजारीकरण, जडीबुटी पाइने लेक तथा पाटन संरक्षण गर्ने नीति लिने जनाएको छ।
कर्णाली प्रदेशको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा समावेश गरिएका विषयवस्तु कस्तो लाग्यो भनेर आज हामीले कर्णाली प्रदेशका सांसदहरूको धारणा लिएका छौँ। हेरौँ आजको आवाजमा।
हरेक क्षेत्रमा जसरी नीतिहरू तय गर्ने, कार्यक्रमहरू तय गर्ने चाहिँ स्थिति हुन्थ्यो, त्यसलाई सरस्वती कर्णालीलाई समग्र कर्णालीको नेतृत्व गर्ने गरी नीति कार्यक्रमहरू तय भएका छैनन्। अझ बजेटसम्म आइपुग्दाखेरि यसको असन्तुलन, नीति र कार्यक्रम र बजेटको बिचको ठुलो खाडल पर्ने सम्भावना देखिन्छ। जब नीति कार्यक्रमलाई बजेटले ड्राइभ गर्दैन, त्यो नीति कार्यक्रम रियलमा अब परिणाममा व्यक्त हुन सक्ने स्थिति हुँदैन।
बजेटको एउटा ऐना हो नि, तर यो ऐनामा पनि लेन्स मिलेको हुन्छ कि आकृति देखाउने, प्रष्ट आकृति देखाउने लेन्स मिलेको हुन्छ, त्यस्तो आकृति पनि देखिएन। त्यस कारणले गर्दाखेरि अब हाम्रो गन्तव्य के हो, हामी कहाँ जाने हो, हामी कुन ठाउँमा छौँ भन्ने कुराका बारेमा पनि स्पष्ट आधारहरू उल्लेख नगरेको।
यो नीति तथा कार्यक्रमले कर्णाली प्रदेशका आम जनताको भावना समेट्ने त कुनै कार्यक्रम नै छैन, कुनै नीति नै छैन। किनभने कर्णाली धेरै गरिबी र पछाडि परेको क्षेत्र हो, यहाँ धेरै बेरोजगार छन्। तर यो नीति कार्यक्रममा त्यो बेरोजगार र ती गरिबीहरूलाई सम्बोधन गर्ने कुनै कार्यक्रमै छैन।
अहिलेको नीति कार्यक्रम वास्तविकतामा आधारित छ।
कर्णालीको समृद्धिका लागि र कर्णालीको आवश्यकतालाई सम्बोधन गर्ने गरिकन आएको छ। हामीले नीति कार्यक्रमलाई बजेटमा सम्बोधन गरी कर्णालीको आर्थिक आम्दानी, आन्तरिक आयलाई बढाउने गरिकन कर्णालीका आम जनताहरूले अनुभूत गर्ने गरिकन पूर्वाधार विकास, सामाजिक विकास गर्ने गरिकन यो नीति कार्यक्रमलाई कार्यान्वयन गर्ने गरिकन अगाडि बढाउनु पर्दछ।
अब विगतको तुलनामा हामीले तुलना गर्न हुँदैन त भन्छन्, तर कतिपय सकारात्मक कुरा त अगाडिको पनि लिनुपर्छ। त तुलनात्मक हिसाबले अहिलेको नीति कार्यक्रम भनेको कर्णाली प्रदेशको भूबनौट, जीवनस्तर र हाम्रो एउटा चाहिँ आम्दानीको स्रोत सबैलाई एउटा मेल खाने ढङ्गको आएको छ। किनभने हामीले नीति कार्यक्रमलाई हेर्दा धेरै एउटा चाहिँ विस्तृत रूपभन्दा पनि गर्न सकिने थोरै आम्दानीले अलि अधिकतम पुँजी, अधिकतम एउटा चाहिँ उद्यमशीलता, उत्पादनमा, व्यवसायमा लाग्ने ढङ्गको एउटा चाहिँ कोसिस गर्ने टाइपको एउटा चाहिँ नीति कार्यक्रम आएको छ।
समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ, चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। कञ्चनपुरको दोधारा चाँदनीमा तटबन्ध निर्माणमा ढिलाइ हुँदा सिङ्गो बस्ती जोखिममा परेको छ। दोधारा चाँदनी नगरपालिका 10 स्थित जोगबुढा नदीमा तटबन्ध निर्माणमा ढिलाइ हुँदा कुतिया कवरका 39 घरधुरी जोखिममा परेका हुन्। गत वर्ष भएको भारी वर्षापछिको बाढीले जोगबुढा नदीको विभिन्न स्थानमा बाँध भत्किएको थियो। तर भत्किएको बाँध निर्माणमा ढिलासुस्ती हुँदा कुतिया कवर, सुन्दर नगर लगायतका बस्तीहरू बाढीको उच्च जोखिममा परेका छन्। यता जनताको तटबन्ध कार्यालयले भने कुतिया कवर क्षेत्रमा 816 मिटर तटबन्ध निर्माणका लागि सम्झौता भइसकेको जनाएको छ। कार्यालयका अनुसार शङ्कर कन्स्ट्रक्सन प्रणालीसँग एक वर्षमा सक्ने गरी गत चैत्र 25मा 5,16,67,000 तटबन्ध निर्माणका लागि सम्झौता भएको हो। तर ढिलो गरी सम्झौता भएकाले नदीमा पानीको बहाव बढेपछि निर्माण व्यवसायीलाई काम गर्न समस्या भएको कार्यालयको भनाइ छ। उता पक्की तटबन्ध बन्ने आशले खुसी भएका स्थानीयहरू सरकारी ढिलासुस्तीका कारण यस वर्ष पनि तटबन्ध नबन्ने देखिएपछि निराश बनेका छन्। राप्ती लोकमार्ग अन्तर्गत दाङको राम्रे कपुरकोट सडक खण्ड आजदेखि 9 दिनसम्म दैनिक 6 घण्टा बन्द गर्न थालिएको छ। राम्रे कपुरकोट सडक खण्ड स्तर उन्नतिको काम गर्न आउँदो असार 1 गतेसम्म दैनिक 6 घण्टा बन्द हुनेछ। जिल्ला प्रशासन कार्यालय दाङले यसअघि नै सूचना निकालेर आजदेखि आउँदो असार 1 गतेसम्म हरेक दिन बिहान 11 बजेदेखि बेलुका 5 बजेसम्म सडक बन्द हुने जानकारी दिएको थियो। सहायक प्रमुख जिल्ला अधिकारी यज्ञबहादुर बुढाले सडक बन्द हुँदा वैकल्पिक मार्ग प्रयोग गर्न चालक र यात्रुलाई आग्रह गर्नुभएको छ। साना गाडीका लागि वैकल्पिक मार्गका रूपमा पैया खोरिया सातवास किमुचौर कपुरकोट सडक प्रयोग गर्न सकिने भएको छ।
सुदूरपश्चिममा पहिलो पटक कैलालीको गोदावरी नगरपालिकामा एकीकृत फोहोर मैला व्यवस्थापन केन्द्र सञ्चालनमा आएको छ। एसियाली विकास परियोजना अन्तर्गत निर्माण भएको फोहोर मैला व्यवस्थापनको उपप्रधानमन्त्री तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहले समुद्घाटन गर्नुभएको छ। उपप्रधानमन्त्री सिंहले पूर्वाधार विकास दीर्घकालीन सोच अनुसार उल्लेखनीय कार्य भइरहेको बताउनुभयो। उहाँले गोदावरीमा निर्माण भएको एकीकृत फोहोर मैला व्यवस्थापन केन्द्र विश्व वातावरण दिवसकै अवसरमा समुद्घाटन भएको बताउँदै वातावरण स्वच्छ सफा राख्न सरकार कटिबद्ध रहेको बताउनुभयो। गोदावरी नगरपालिका 3 चौकी डाँडामा बनेको फोहोर मैला व्यवस्थापन केन्द्र निर्माण कार्य सम्पन्न भई सञ्चालनमा आएको छ। कुल लागत 51,69,74,479 रुपैयाँको परियोजनामा 75% रकम एसियाली विकास ब्याङ्क एडिबीको ऋण अनुदान र बाँकी 25% नेपाल सरकारको लगानीबाट काम भएको हो। दाङको विकट क्षेत्र मानिने बङ्गलाचुली गाउँपालिकामा पहिलो पटक किसानहरूले अर्गानिक मल तथा औषधि बनाउने तालिम पाएका छन्। रासायनिक मल र विषादीका कारण स्वास्थ्यमा असर पुगिरहेको समयमा अर्गानिक तालिमले किसानहरूलाई वैकल्पिक उपाय सिकाउन सहयोग पुर्याएको छ।
पर्यावरणीय दिगो विकास एवं अनुसन्धान केन्द्र दाङले आयोजना गरेको दुई दिने तालिममा सहभागी 25 जना भन्दा बढी किसानहरूले अर्गानिक मल र औषधि बनाउन सिके। रासायनिक मल र विषादी प्रयोग गर्दा स्वास्थ्यमा असर हुने थाहा हुँदाहुँदै पनि किसानहरूले बाध्य भएर प्रयोग गरिरहेका थिए। अब अर्गानिक अभ्यासतर्फ अग्रसर हुने बताउनुहुन्छ।
विषादी चिज त खाने हुन्छ भन्ने कुरा त दुई दिन तालिमले सबै साथीभाइहरूले सबैले बुझ्नुभएको राम्रो, धेरै कुराको सिक्न पाइयो। तर आज एकदम राम्रो लाग्यो, खुसी लाग्यो।
पशु पक्षी नपाले पनि यिनी जङ्गलहरू जम्मा गरेर प्रशस्त राम्रो मल उत्पादन गर्न सकिने चाहिँ एउटा त्यो मेरो आत्माले सोचेको छ, त्यो विषय निषेध हुन्छ।
पछिल्लो समय रासायनिक मल र विषादीको प्रयोग अत्याधिक मात्रामा रहेको छ। बङ्गलाचुलीमा जङ्गल प्रशस्त र धेरै प्रकारका जडीबुटी पाइने हुँदा अर्गानिक मल औषधि बनाउन सकिने प्रशिक्षक एवं कृषि ज्ञान केन्द्र दाङका प्रमुख नवराज भण्डारी बताउनुहुन्छ।
जङ्गल प्रशस्त भएको छ, जडीबुटीहरू धेरै खालका जडीबुटीहरू छन्, त्यसबाट हामीले अर्गानिक मलहरू बनाउन सक्छौँ। रासायनिक विषादीको विकल्पको रूपमा चाहिँ नि गाईबस्तु हामीले पालेका छौँ होइन, पशुमूत्रहरू प्रयोग गर्न सकियो।
गाउँपालिकामा व्यावसायिक रूपमा तरकारी खेती गर्ने किसानको ठूलो सङ्ख्या नरहेको र कम मात्रामा रासायनिक मल र विषादी प्रयोग गर्ने हुँदा यो तालिमले उनीहरूलाई धेरै कुरा सिकाएको गाउँपालिकाका अध्यक्ष तुलसीराम पुन मगर बताउनुहुन्छ।
किसानहरू चाहिँ ठुलो सङ्ख्यामा नभए पनि राम्रै तरिकाले चाहिँ कृषिमा लागिराखेको अवस्था छ। यहाँ त्यति धेरै विषादीको प्रयोग चाहिँ हुँदैन। रासायनिक मल पनि अब कम मात्रामै प्रयोग हुन्छ।
बङ्गलाचुलीका किसानहरूले लिएको अर्गानिक तालिम अब उनीहरूको जीवनशैलीमा परिवर्तन ल्याउने आश गरिएको छ। विकास डाँगी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाईँ अहिले एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। इस्लाम धर्मावलम्बीले बकर ईद, ईद उल अजहा भोलि मनाउने भएका छन्। बकर ईद पर्व रमजान अर्थात् ईद उल फित्र पछिको दोस्रो ठूलो चाड हो। रमजान पर्वको 70औं दिनमा मनाउने यो पर्वमा कतिपय हज गर्न साउदी अरबको मक्का मदिना जाने गर्दछन्। भोलि पर्व मनाउनका लागि मुसलमान समुदाय आवश्यक सबै किसिमको तयारीमा जुटेका छन्। इस्लाम धर्म अनुसार हरेक वर्ष अरबी क्यालेन्डर अनुसार 10-10 दिनपछि सर्दै जान्छ। त्यसले गर्दा 36 वर्षको अवधिमा सबै चाडपर्व एक फन्को लगाइसक्छ। यसैबीच गएको फागुन 15 गते राजपत्रमा प्रकाशित सूचना अनुसार बकर ईदका दिन सार्वजनिक बिदा दिने व्यवस्था रहेकोमा मुस्लिम आयोगको पत्र अनुसार भोलि शनिबार अर्थात् सार्वजनिक बिदाका दिन नै बकर ईद परेको गृह मन्त्रालयले जनाएको छ। अब आर्थिक समाचार।
आज सुनको मूल्य स्थिर रहेको छ। सुनको मूल्य आज पनि हिजो जस्तै तोलाको 1,93,700 रुपियाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसाय महासंघले जनाएको छ। त्यस्तै आज चाँदीको मूल्य भने बढेको छ। चाँदी आज तोलामा 75 रुपियाँले बढेर 2150 रुपियाँमा कारोबार भएको महासंघले जनाएको छ। हिजो चाँदी तोलाको 2075 रुपियाँ कायम भएको थियो। अब खेलकुद समाचार। लुम्बिनी प्रदेश 16 वर्ष मुनिको क्रिकेट प्रतियोगिताको अङ्क तालिकामा शीर्ष स्थानमा उक्लिएको छ। कालिन्चोक क्रिकेट मैदानमा आज कर्णाली प्रदेश विरुद्ध 8 विकेटको सहज जित हासिल गर्दै तालिकामा फड्को मारेको हो। 3 खेलमा लुम्बिनीले 4 अङ्क पुर्याएको छ। पराजित कर्णालीको पनि 4 खेलबाट 4 अङ्क नै छ, तर नेट रन रेटले लुम्बिनी अघि छ। कर्णालीले दिएको 93 रनको लक्ष्य लुम्बिनीले 14.5 ओभरमा 2 विकेटको क्षतिमा पुरा गर्यो। त्यसअघि टस जितेर ब्याटिङ रोजेको कर्णालीले 31.1 ओभरमा सबै विकेट गुमाउँदै 92 रन बनाएको थियो। यसैगरी सुशील रावलले घातक बलिङ गरेसँगै सुदूरपश्चिम प्रदेशले पनि 16 वर्ष मुनिको राष्ट्रिय क्रिकेट प्रतियोगिता जितको खडेरी अन्त्य गरेको छ। आज सम्पन्न तेस्रो खेलमा सुदूरपश्चिमले मध्य प्रदेशलाई 8 विकेटले पराजित गरेको हो। जितसँगै सुदूरपश्चिमले अङ्क तालिकामा खाता खोलेको छ। यसअघि कर्णालीसँग 5 र कोशी प्रदेशसँग सुदूरपश्चिम 7 विकेटले पराजित भएको थियो। मधेसको भने यो पहिलो हार हो। 3 खेलबाट 4 अङ्क पुर्याएको मधेसले यसअघि गण्डकीलाई 5 विकेट र कर्णालीलाई 92 रनले पराजित गरेको थियो। मधेसले दिएको 87 रनको लक्ष्य पछ्याएको सुदूरपश्चिमले 13 ओभरमा 2 विकेट गुमाउँदै 90 रन बनायो। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। बाजुराको बुढीगङ्गा नगरपालिका 6 मा रहेको बामका बजारमा भीषण आगलागी। आगलागीले 40 भन्दा बढी पसल जलेर नष्ट। आगलागी नियन्त्रणको प्रयास जारी। गर्मी बढेपछि बाँकेको नेपालगञ्ज उपमहानगरका सबै विद्यालय एक साताका लागि बन्द। यही समयमा देशभर डेङ्गी संक्रमण पनि बढ्यो। सचेत रहन आग्रह। कर्णाली प्रदेश सरकारको आगामी आर्थिक वर्षको बजेट निर्माणको तयारी तीव्र। 23,000 योजना सङ्कलन भए पनि 1,000 योजना मात्र सूचीकृत हुने। इजरायलद्वारा लेबनानको बेरुत सहरको दक्षिणी क्षेत्रहरूमा हवाई आक्रमण। विद्रोही समूह हिजबुल्लाहको ड्रोन उत्पादन गर्ने आधारहरू इजरायलको निशानामा। र लुम्बिनी अन्डर 16 क्रिकेट प्रतियोगिताको अङ्क तालिकामा शीर्ष स्थानमा सुदूरपश्चिमले तेस्रो खेलपछि जितको खाता खोल्यो। आज कर्णाली र मध्य प्रदेश भने पराजित। हवस् त अहिले समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।
सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटीभी कोहलपुर।